Oh my God, नेपालमा हुँदाखेरि चाहिँ के हुँदो रहेछ नि, देखिरहँदाखेरि ह्या भन्ने हुँदो रहेछ क्या, तर नपाउने ठाउँमा आइसकेपछि त्यो पाउने आफूलाई मिठो लाग्ने गरेर खाइरहेको कुरा देख्दाखेरि चाहिँ ओहो भन्ने।
कहाँ जस्तो लाग्यो यसलाई?
भाटभटेनी हिन्दी गीत बजिरहेको छ, अफकोर्स भाटभटेनी आयो जस्तो लागिरहेको छ। फेरि के भन्छ इङ्ग्लिसमा?
आज चाहिँ स्मितलाई मैले इलेक्ट्रिक स्कुटर थियो, उभिएर खुट्टा यस्तो गरेर चलाउनु हुन्छ नि दौडिने, त्यो चलाउनलाई एक्सपिरियन्स गराउनलाई लिएर आएको छु। भन्नाले केही सामान किन्न जाँदै थियौँ अनि बाटोमा त्यो देखेर गरिहालेको। Oh, she's enjoying. I love when she enjoys every little thing. बस्ने पनि होइन, एक्लै एक्लै चलाउने हो नि त। अहिले चाहिँ हामी कहाँ आएको थाहा छ? डेभोन स्ट्रिट। त्यो चाहिँ पुरा इन्डियन पाकिस्तानी माहौल छ सबै, अनि एक दुईवटा नेपाली सपहरू पनि छ। अलिक बोलेको सुनेन होला, नयाँ माइक किन्न पर्ने छ।
Let's go. अनि यहाँ चाहिँ यस्तो छ पुरै सब इन्डियन स्टोर छ। अनि यहाँ हुन्छ नि ट्रेडिसनल ड्रेसहरू यस्तो हेभी हेभी के, oh my God, oh my God.
उता पनि देखाएर है, त्यस्तो तिमीलाई पनि देखाएर ब्याकग्राउन्डमा त्यो पारेर गर्नु
अब म यो के अरे आफूलाई फ्लिप गर्छु होइन, पहिला म लुगाहरू देखाउँछु। This is the dresses. अनि यहाँ पुरै मोमो पकाउने भाँडा कसरी रे अब यसरी गर्दा ठिक
हुन्छ, पछि रोटेट गर्ने। उसले सिकिरहेको छ यहाँ भिडियो एडिट गर्नलाई।
सम्झिरहेको छु। अहिले चाहिँ हामी यहाँको एकदम famous Indian store Patel market कि Patel Brothers, yes, त्यहाँ जा।
Patel Brothers, एउटा सामान चाहियो अनि त्यसले गर्दाखेरि मलाई एक घन्टा हिँडाएर लिएर आइछ।
म पनि हिँडेँ सँगै, मलाई चाहिँ कसैले बोक्दै आएन नि, फेरि म नि सँगसँगै हिँडिरहेको छु। कस्तो भोक लागेको छ बेबी त बिचरा नाइट ड्युटी गरेर आएको, नाइट ड्युटी गरेर आएको अनि एक घन्टा हिँडेको। अब बेबीलाई कति निन्द्रा लाग्ने होला होइन।
खाना पनि दिने, यहाँ दुध लाएर मान्छे मर्ने बेला भइसक्यो।
त्यही भएर सबले मैले खाना दिएन अरे यार। अबदेखि म हुन्छ नि भिडियो बनाउँदै ल हेर्नुहोस्।
सबले त्यही घरमा पनि हुन्छ नि, अलि राम्रो राम्रो खाऊ उ गरेर अनि ससुरालीमा उसको मम्मीले पनि ज्वाइँलाई खाना दियो, तिमीले त खानै दिएनौ भन्नुहुन्छ। तपाईँहरू पनि कमेन्टमा त्यही राखे जस्तो लाग्यो।
अनि त्यही भएर अनि अन्त गरेको थिएँ नि यो,
खाना दिने हो मलाई, खाना दिनौ अन थियो होला।
किनभने मैले हेरिनँ। कसरी कति हात दुख्छ यार, ओ my God,
अब यो त यसले छेकिहाल्छ नि।
कति हात दुख्छ यार। ओहो माने मैले यसरी खिच्ने मान्छेहरू,
मैले 10 वर्ष गरेँ, 10 वर्ष भ्लगिङ गरेँ।
मैले त एक महिना नि भएको छैन। एनिवेज यहाँ पुरै इन्डियन भाँडाहरू ताप्के साप्के दिउरी सब पाइने रहेछ के। नाम पनि हेर्नु होला सबै इटालियन। यहाँ त इटालियन एक्सप्रेस देखायो, अजुवा स्विट्स, के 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 थियो अरे अघि, खान बिबिक्यू, त्यो सबै यहाँ यस्तो स्टाइलहरू पनि हेर्नु न घरहरूको सबै हाम्रो त्यो उता इन्डियातिरको जस्तो छ। ऊ फिस
हाम्रो इन्डिया, तिमी कहिलेबाट इन्डियन भयो?
मतलब हाम्रो छिमेकी देश जस्तो छ सबै। So this is called Devon Street Indian market in Chicago or mini India, mini Pakistan in Chicago भन्नुभयो भने चाहिँ यही डेभन मार्केट नै देखाउँछ, डेभन स्ट्रिट।
अझ साँझ है सबै पुरै इन्डियन र पाकिस्तानी बाहेक चाहिँ कोही देखिन्न यहाँ।
अँ इन्डियै आएको जस्तो लाग्छ क्या साँच्चीकै। अझ मेनली चाहिँ मैले पाकिस्तानीहरू धेरै देखेँ है।
इन्डियाको कसरी चिन्यो इन्डियन हो कि पाकिस्तानी हो त?
यस्तो केटीहरूले हिसाब लगाएको हो क्या अरे सायद।
हिसाब लगाएको हो? त्यो त मुस्लिम लगाउँछ नि, इन्डियामा नि हुन्छ नि।
अँ किन होइन, मतलब पाकिस्तान इन्डिया दुइटै कन्ट्री। अब खोज्दाखेरि टिकटकमा पाकिस्तानको मान्छेहरूले धेरै हालिरहेको थियो क्या, सो I don't know, अब त्यो मलाई थाहा छैन।
या
Little knowledge is more dangerous भन्थ्यो, त्यो नि हुनसक्छ, I don't know.
मुस्लिमहरू भनौँ।
ल कबाब एक्सप्रेस जसलाई चाहिँ यहाँ इन्डियन के के खान मन लाग्छ यहाँ आएर मजाले चिल गर्दा हुन्छ। अलि यहाँ फोहोर पनि छ क्या अरू ठाउँमा भन्दा।
हो, अरू ठाउँभन्दा चाहिँ अलिक फोहोर छ। बुझ्नुहोस् किन, साउथ एसियन, साउथ एसियन सब के पसलहरू हुन्छ नि पुरै विदेशी पसल न, अनि के अरे हाम्रो साउथ एसियन पसलहरू सबै।
Mini Pakistan, mini India, whatever you can say, Asia भनौँ न, एसिया होला नानी।
कहाँ आयौँ भनिदेऊ अब।
हामी आइसक्यौँ यहाँ पटेल ब्रदर्समा
यहाँ अनुहार यत्रो ठुलो देखेर तर्सिँदैछ, अनुहार कत्रो भन्दै थियो उसले। यो स्याउ हो होइन, यो चाहिँ अनुहार कत्रा कत्रा छन्। She is loving this.
Persian cucumber रे, यसो अचारमा हालेर यस्तो खान्छ नि त्यो मुकबाङहरूमा, त्यही वाला होला जस्तो लाग्यो। के के लाने भन त, काउली मात्रै देख्छु यार म त।
प्रकाशले भन्थ्यो कि यहाँ भेजिटेरियनलाई तरकारी पनि पाइन्न भन्थ्यो, त्यस्तै काउली मात्रै छ, काउली र सिमी।
काँक्रो र काउली लानु पर्यो। काँक्रोको अचार खानु पर्यो।
हुन्छ।
है।
हुन्छ।
प्लास्टिकमा खानु त्यहीँबाट ल्याउने।
हो। अनि यहाँ समोसाहरू पनि पाइन्छ नि मजाले। अहिले लिएर जानुपर्छ समोसाहरू फ्रेस पकाएको।
यहाँ चाहिँ नेपालीलाई पाइने सबै भेजिटेबल्सहरू छ।
के के छ ल्यायो? फर्सी।
पाकेको वाला होला जस्तो।
खै।
पाकेको हो जस्तो। पम्पकिन।
ओ, यहाँ चाहिँ एउटा म्यागी पनि लियो, अनि पालक पनिर बनाउन पालक पनि लियो। मलाई चाहिँ पालक पनिर मन पर्थेन, मैले बनाएको खाएपछि त होइन बेबी, आफै आज पालक पनिर बनाउनु लिएर जाऊँ रे। अनि यहाँ के पनि थाहा छ अर्को तिलको लड्डु सबै छ। कहाँ जस्तो लाग्यो यसलाई?
भाटभटेनी हिन्दी गीत बजिरहेको छ, अफकोर्स भाटभटेनी आएर जस्तो लागिरहेको छ। Oh my God.
के भयो बेबी? के के खान मन लाग्यो?
I'm not a samosa fan, तर यहाँ I am Jerry लैजाउँ। जेरी के भन्छ इङ्ग्लिसमा? ये वाला, आगे वाला।
कतिवटा हाल्यो?
Half pound, 1 pound. What's for half pound का कितना है? 749 और वो वाला 849।
7।
हाफ पाउन्ड डाल दीजिए, ये आगे वाला।
सब रहेछ, बटर पनिर मसलाहरू जस्तो पनि सबै रहेछ हेर न।
ए त्यो मसला जेरी पनि बनाउँछ, तर धेरै गुलियो चाहिन्छ, चिनी चाहिन्छ कि घरमा। सबभन्दा सजिलो जेरी हो बनाउनु, थाहा थिएन। मुख मिठाउँदैछ, भोक लाग्यो है।
I see.
कति बेला घर घर खाने हो मलाई त।
हेर न ढाबा स्टाइल लन्च प्लेट।
रोटी बनाउने मेसिन यत्रो ठुलो होइन, गोलो गोलो फुक्क फुक्क फुलेको रोटी निकाल्दा चाहिँ त्यहाँबाट यति धेरै
अँ, त्यहाँबाट पुरा
त्यहाँ फुक्क परेको आउँछ त्यहाँ।
दङ्ग पारी छ।
के के बनाएको यार मान्छेले।
अनि हामी चाहिँ बसबाट जाने प्लान गरिरहेको थियौँ। अनि बसबाट जाँदा चाहिँ अब नजिकै छ, धेरै टाढो छैन, तर एकछिन 5 मिनट हिँड्ने अनि पछि फेरि 10 मिनट हिँड्न पर्छ। त्यो नगर्ने भने चाहिँ दुईवटा बस कि तिनवटा बस फेर्न पर्छ कि। अनि त्योभन्दा भर चाहिँ के गर्दा फाइदा भयो, उबर लिएर जाँदा फाइदा भयो कि। उबर लिएर जाँदा $10 लाग्छ, बसमा जाँदा $5 लाग्छ होइन? ए
नाइट ड्युटी फेरि मैले त फेरि आज बिदा भन्ने सोचेको रहेछु कि बेलुका। नर्मली नेपालबाट नाइट ड्युटीबाट आउँदा बिदा हुन्थ्यो नि त, अनि त जाने हो बेलुका त।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि अझ अघि नै बसमा खै कार्डले पैसा पनि तिरेन, के भयो? अर्कोले सबै थोक चलाएको छ, बसमा चलाएको छैन। बसको चाहिँ अचम्म लाग्ने कि तलमाथि तलमाथि गरेर हुन्छ कि यो पानी, यो के अरे मान्छे ओर्लिँदाखेरि चाहिँ तल जान्छ, अनि मान्छे गइसकेपछि बाहिर निस्केपछि चाहिँ माथि फर्किन्छ क्या।
हावा खाने जस्तो।
अँ, अब माथि चढ्छ फेरि अब बस। हो गयो, अब फेरि ओह्राल्न पऱ्यो भने तल जान्छ क्या। यही हो डेभोन स्ट्रिट। फोहोर छ नि यो अलिअलि, अघि मैले भने रिजनले गर्दा होइन।
यहाँ फोहोर यतिकै छोडेर गएको छौँ यहाँ, खायो अनि छोडेर गयो।
अँ।
ब्याक फ्रम डेभन स्ट्रिट। अनि त्यसपछि यस्तो पेटमा डाइनोसर कुदिसक्यो मेरो, त्यही भएर यहाँ पनि पुरै खानेकुरा रेडी गरिसकेँ। Let's see. Oh my God, नेपालमा हुँदाखेरि चाहिँ के हुँदो रहेछ नि, देखिरहँदाखेरि ह्या भन्ने हुँदो रहेछ क्या, तर नपाउने ठाउँमा आइसकेपछि त्यो पाउने आफूलाई मिठो लाग्ने गरेर खाइरहेको कुरा देख्दाखेरि चाहिँ ओहो भन्ने हुँदो रहेछ। सो यस, आज हामी यति खानेकुरा खान्छौँ। अङ्गुर पखालेर चाख्नु चाहिँ अस्ति हामीलाई यस्तो हतार भयो त्यो चाख्नलाई, यसो त चाख्यो। बेबी आऊ। म चाहिँ के सोचेको भने यो म्याङ्गो जुसमा चाहिँ अलिकति यो नरिवलको जुस हाल्यो भने कस्तो हुँदो रहेछ, नरिवल पानी हाल्यो भने चेक गरौँ है त। नमिठो भइरहेको कि। किन नरिवल पानी यस्तो चाहिँ मलाई मिठो लाग्दैन कि, अनि यसमा हाल्यो भने त कडा हुने रहेछ। ओके, यो खाना खाने बेलामा मान्छे नआएपछि चाहिँ मलाई चाहिँ रिस उठ्छ।
So back from Devon Street. अनि त्यस आज चाहिँ छ हामीसँग यहाँ खानेकुरा अङ्गुर अनि त्यसपछि समोसा। के के समोसा छ भने यहाँ पन्जाबी समोसा, लाहोरी समोसा, सेजवान समोसा अनि पनिर टिक्का समोसा, यस्तो के के वाला समोसा छ। केरा हामीसँग घरमै थियो। अनि जेरी, मलाई जेरी मिठो लाग्ने हो, पहिल्यैदेखि मिठो लाग्थ्यो होइन, तर नेपालमा चाहिँ खासै खाइरहेको हुन्थेन, किनभने ए त्यहीँ छ त्यहीँ छ भने। तर यहाँ जेरी देख्दाखेरि त ओ my God Jerry खान पर्छ भइरहेको क्या।
Oh my God, Jerry.
त्यसपछि अनि यो म्याङ्गोवाला जुस होइन, मलाई चाहिँ कोकोनट वाटर यसै मिठो लाग्दैन कि, कस्तो कस्तो लाग्छ खै के हो। अनि यो कोकोनट वाटर चाहिँ मैले यो म्याङ्गो जुसमा हालेँ, त्यसपछि मिठो भयो, ऊ खाए जस्तो भयो। हजुरहरूले त्यो सुगर केन पेल्दाखेरि जुन खुदो भन्ने हजुरहरूलाई थाहा छ कि छैन हो, त्यो खुदो खाए जस्तो छ, यति गुलियो छ, यो हाल्दा पनि गुलियै छ अझै। बेबी
हजुर
खाना खाएर सेलाउँछ क्या।
ल आइहाल्यो, मलाई निन्द्रा लागिसक्यो, लास्टै निन्द्रा लाग्यो, पसिना
ल टुट पडेंगे हम अब।
पसिना पसिना आइसक्यो गर्मी भएर, ए भोक लाग्यो।
आउनु पऱ्यो नि त, खाना खाएर सुतिहाल्छ। अनि म आज पालक पनिर बनाउँछु, सो एक्साइटेड। अनि त्यो अचारसँग खान्छु, कति मिठो होला है। बोडी पनि लिएर आएको छ आज त। त्यहाँ चाहिँ त्यो नेपाली तरकारीहरू अलि धेरै पाइने रहेछ क्या। म्याङ्गो जुसमा कोकोनट वाटर हालेर खायो, मिठो भएर खुदो खाए जस्तो छ।
किन के खाएको?
खुदो खुदो तिमीलाई थाहा छैन होला।
म्याङ्गो जुस र कोकोनट वाटर मिसाएको अरे। आप क्या चाहिने अदरक के स्वाद भने जस्तो नगर न बेबी।
त्यो खाइसकेको छु त मैले।
उस चाहिँ हाम्रो सस ल्याएनौ?
अनि तिमीले त्यहाँ मागेको होला, कति थोरै दिएछ।
यति दियो नि यिनीहरूले।
बट्टै छ घरमा।
यो चाहिँ सेजवान हो, सेजवान हो, पुरै रातो छ यो। सेजवान के पनिर टिक्का।
पनिर टिक्का पनि छ, एक बाइट र सकिने समोसा। कहाँ राखिदिउँ यहाँ?
मलाई यो सस मन पर्दैन खासै। भयो छोडिदियो छोडिदियो, ठाडो बनाएर हाल्नुपर्छ कि
यो कुन मिठो लाग्दैन अरे?
यो। यसमा भित्र चाहिँ के हुँदो रहेछ? पनिर टिक्का।
होइन, आलु नै छ त होइन,
खै
लोकल समोसा जस्तै हो है। त्यो लोकल नेपालको लोकल पसलहरूमा पाउने समोसा जस्तै छ।
1.5 महिनापछि खाएको, 1.5 महिनापछि।
नेपालमा चाहिँ फेरि 1.5 महिनासम्म समोसा नखाए केही फरक पर्दैन।
I just booked our flights. Let's go see a show in Mexico, yeah. Laugh and dance all night. We should fly right over the sea.
यो चाहिँ के हो? Schezwan.
Schezwan,
के हाल्दो रहेछ नि सेजवान भनेर? बोक्रा मात्रै खायो त, भित्र पनि खाऊ।
Schezwan sauce,
सुँग्दै गनाइसक्यो मलाई त। मिठो छ?
पनिर पनि हालेछ,
चाउमिन बनाएको छु भनेर है।
जे हाल्दै पनि भयो भित्र। कसले चाहिँ बनायो होला है यो समोसा यस्तो सेप भनेर सुरुमा?
तिमी भन्दै थियौ त अस्ति कहाँबाट आयो समोसा यो भयो भन्दै।
समोसा त होइन,
प्रकाशले भने हो समोसा कहाँबाट आएको? अर्को तिमीले भने अब कुन चाहिँ देशबाट?
होइन समोसा त नखाने, इन्डियन
इन्डियन भन्था प्रकाशले भने इन्डियन भनेको युरोपियन रहेछ भन्थ्यो नि।
टिक्का के टिक्का हो समोसा।
ए पनिर टिक्काहरू।
त्यो चाहिँ नन भेज टिक्का भनेको थियो उसले चाहिँ।
अब टिकटक पनि बनाउनु पर्यो, धेरै भयो मैले टिकटक पनि नबनाएको। यो टिकटक बनाउनु पऱ्यो, टिकटक मेरोवाला होइन त। अनि हामी घरमा आइपुग्दा चाहिँ सामान आइपुगेको रहेछ। हाम्रो साइडको नेबर चाहिँ एकजना बुढी मान्छे हुनुहुन्छ, एज्ड मान्छे। अनि ऊ चाहिँ टुकुर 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 गर्दै हिँड्छिन्, यहीँको खैरेनी भनौँ न। अनि सामान आएको माथि ल्याइदिनु भएको रहेछ। So sweet of her. यो चाहिँ के हो भन्दाखेरि यसले यो कनेक्ट गर्यो तर यसले यो कनेक्ट गरेन कि, किन भन्दाखेरि यसको जुन तल डङ्गल छ यो डक, त्यसमा चाहिँ टाइप सी मात्रै जाँदो रहेछ इनपुट, अनि एउटा एचडिएमआई जाँदो रहेछ। त्यो एचडिएमआई चाहिँ दुईवटा दिँदो रहेछ क्या। जे होस् बुझ्नु न, यहाँबाट यहाँ गयो, यहाँ गएन। अब यसलाई यता जोड्नको लागि चाहिँ मैले यो मगाएको हो। त्यो मलाई अमेरिकाको मनपर्ने विदेशको भनौँ न, यही हो कि if you want anything within fraction of seconds आइपुग्छ कि।
के अरे छ के अरे?
राम्रो क्वालिटीको छ।
गेडागुडी रहेछ माम बसाल्दै हाल्नु।
होइन, पहिला त्यो समोसा खाइहाल्ने, माम खाँदै गरौँला बिस्तारै। यो गरम पहिला होइन, यो जोडियो यहाँ, अब यहाँ यो जोडियो भने बब्बाल हुन्थ्यो। दुइटै स्क्रिनमा आउँछ कि आउन्न भन्ने हो मेरो चाहिँ। दुइटैमा आयो भने मजा आउँछ। मैले एउटा ल्यापटप किन्न भन्छ कि, एउटा म्याकबुक किन्छु भनेको $4000 पर्छ अरे मैले किन्नेवालालाई। दुइटैमा आयो ड्याम। अब यसलाई मिलाउनु पर्छ अलिकति क्वालिटी स्वालिटी मिलाएर। दुइटैमा आयो आयो आयो, यसमा पनि आयो, यसमा पनि आयो। ल अब यो मिलाउनु पर्छ अलिकति। ड्याम, ल मजा भयो है त। यो चाहिँ प्रकाशले ल्याइदियो कि मलाई अस्ति, यो अगाडिमा भएको चाहिँ। अब कसरी मिलाउने होला, अरू त सबै भयो है। कहाँ गयो मेरो माउस चाहिँ? Duplicate desktop on 1 and 2, duplicate desktop, म त बुझ्दै बुझिनँ के हो के हो। यस्तो आएछ। अब यो तिनटैमा देखाउनलाई के गर्ने होला, स्याड भएँ म त। आइडेन्टिफाई, यो 3 भयो, 3 1 2।